यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व केन्द्रीय सदस्य, निर्वाचन परिचालन समितिको अहिले सदस्य हुनुहुन्छ।
हजुर, सदस्य। हजुर।
के छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा पार्टीलाई आज पनि जनताले पत्याउँछन्, त्यस्तो अवस्था छ आज? के छ अवस्था?
राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको जनताको अभिमतबाट न कि भूमिगत भएर हतियारको आरमा चाहिँ आफ्नो सिद्धान्तलाई प्रतिस्थापित गर्ने पार्टी होइन।
म त कहिलेकाहीँ एकैछिन मैले काटेँ, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी त फरक व्यवस्था, फरक आचरण बोक्ने पार्टी, किन चाहिँ फेरि यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक व्यवस्थामा चाहिँ चुनावमा चाहिँ घरिघरि लड्ने, त्यसको फाइदा पनि उठाउने, सरकारमा पनि जाने, संसदमा पनि बस्ने, संसद पनि हुने, प्रदेशमा पनि समावेश हुने, यो चाहिँ गरे किन?
हजुर। हजुर। खेल मैदानमा बिना चुनौती जित्ने र हार्ने हुँदैन। चुनौती फेस गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो हिसाबले हर सम्भव चाहिँ प्रयास गरिरहेको छ।
दाङ निर्वाचन क्षेत्र नम्बर 1 को अहिले तपाईँहरूको उम्मेद्वार भनेको युवा विनय बुढाथोकी हुनुहुन्छ।
हजुर हजुर, एकदम हजुर,
उहाँ चाहिँ कस्तो पात्र हो, कस्तो व्यक्ति हो? दर्शकवृन्द नमस्कार। सीतापत्र अनलाइन टेलिभिजनको विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म खडग ओली। कार्यक्रममा हामी विशेष गरेर अहिले प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरेर उम्मेद्वारका निकट पात्रहरू र निर्वाचन परिचालन समितिमा रहेर काम गर्ने व्यक्तित्वहरूसँग हामी संवाद गरिरहेका छौँ। हाम्रो यो निरन्तर यो प्रक्रिया निरन्तर रूपमा चलिरहनेछ निर्वाचन अगाडिसम्म। त्यस अर्थले पनि हामी विभिन्न उम्मेद्वारका निकटतम पात्रहरूसँग संवाद गर्दैछौँ र त्यसपछि लगत्तै फेरि हामी कार्यक्रम उम्मेद्वारसँग फेरि हामी संवाद गर्नेछौँ। आज पनि हामीसँग कार्यक्रममा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य, हालका सक्रिय सदस्य, निर्वाचन परिचालन समितिका सदस्य रामप्रसाद चौधरी आज हामीसँग हुनुहुन्छ स्टुडियोमा। आज हामी उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ रामप्रसादजी कार्यक्रममा। आराम हुनुहुन्छ?
धन्यवाद। एकदम
यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व केन्द्रीय सदस्य, निर्वाचन परिचालन समितिको अहिले सदस्य हुनुहुन्छ।
हजुर, सदस्य। हजुर।
के छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा पार्टीलाई आज पनि जनताले पत्याउँछन्, त्यस्तो अवस्था छ आज? के छ अवस्था?
अब राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रको लागि त्यस्तो पार्टी हो जुन कि राष्ट्रियताको सवालमा आफ्नो धरातल चाहिँ क्लियर गरेको पार्टी। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको प्रजातन्त्रको लागि पनि एउटा धरातल तय गरेको पार्टी, जसलाई आफ्नो विधानमा समेत 2047 सालमा सुनौलो अक्षरले कोरेको छ र त्यसको साथसाथै आर्थिक उदारीकरणको विषयमा पनि 2047 सालमै एउटा खाका बनाएर आफ्नो विधानमा कोरेको पार्टी। अब अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने देशको राष्ट्रियता नितान्त दलदलमा फँसेको स्थिति छ। यस मानेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रियताको सवालमा नेपालको लागि जबसम्म राष्ट्रियता, हाम्रो देशको राष्ट्रियता बच्दैन तबसम्म हामी राजनीतिक हिसाबले, आर्थिक हिसाबले र सामाजिक हिसाबले पनि अगाडि बढ्न सक्दैनौँ भन्ने मान्यता बोकेको पार्टी। राष्ट्रियता संरक्षणको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा मियोको परिकल्पना गरेको छ।
त्यो भनेको राजा, राज संस्था, राज संस्था,
त्यो भनेको राज संस्था, राजा होइन कि राज संस्था। हामी राजा भनेका छैनौँ, राज संस्था।
राज संस्था भनेकै राजा होला त फेरि।
राज संस्था भनेर यहाँ राजा नितान्त व्यक्तिलाई भनिन्छ भने राज संस्था एउटा संस्था चाहिँ संरक्षक चाहिन्छ है। त्यो सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो वकालत अगाडि बढाएको छ। र अहिलेको स्थिति हेर्नुहुन्छ भनेदेखि राष्ट्रियता कहीँ हामी नेपाली नरहने अवस्था त आउँदैन।
त्यस्तो अवस्था छ, जर्जर त्यस्तो छ।
बिल्कुल त्यो अवस्था, किनभने 2063 को आन्दोलनले जुन कुरा तय गरेर ल्यायो र त्यो 2063 को आन्दोलनको सम्झौता गरिदिने पनि बाहिरिया मुलुकले, नेपालले गरिदिएको र नेपालीले गरेको सम्झौता चाहिँ होइन।
त्यो त नेपालकै राजनीतिक पार्टीहरूले गरे हुन्। त्यो त 12 बुद्धे समझदारी त दिल्लीमा गरे, भलै देश बाहिर गरे, दिल्लीमा गरे, त्यो त पार्टीले त गरे नि,
राजनीतिक राजनीतिक ठिकै छ, राजनीतिक पार्टी अब जसलाई हामी अहिले मूलधारका पार्टी भन्ने गर्छौँ,
जनताले अनुमोदन गरेका पार्टी
जनताले अनुमोदन गरेका मूलधारका पार्टी भन्ने जो गरेका छौँ, सायदै हामीलाई अहिले आउँदाखेरि अहिलेको 2082 सम्म आइपुग्दाखेरि त्यो मूलधार चाहिँ कतै राष्ट्रियताको सवालमा अलि गलत निर्णय गरेको त छैन, त्यो कुरा जनताले आभास गरिरहेको छ अहिले।
अहिले गरेको छ जनताले। त्यसो भए अबको यो जुन प्रतिनिधि सभा निर्वाचन हुँदैछ त्यसमा चाहिँ राप्रपा चाहिँ बहुमत लिएर आउँदैछ भन्न खोज्नु भएको हो?
हजुर, अब बहुमत, हामी त्यही बहुमतकै लागि चुनावमा आउँदैछौँ।
पत्याउँछन् राप्रपाले जनताले आज राजा बोक्ने, राज संस्था बोक्ने, तपाईँको हिन्दू राष्ट्र बोक्ने
अब बिल्कुल, अब नेपाल चाहिँ अधिकांश नेपालीहरू सनातन हिन्दू धर्ममा आस्था राख्ने र राष्ट्रियताको सवालमा म आउँदैछु सर, गर्दछन्।
पार्टीलाई? त्यसो त अब 80% हिन्दूहरू बसोबास गर्दछन् यहाँ।
अब त्यसैमा आउँदैछु म। राष्ट्रियताको सवालमा अधिकांश 80% भन्दा बढी नेपाली जनताहरू सनातन हिन्दू धर्ममा आस्था राख्ने जनताहरू भएको यो मुलुक, विश्वमै एउटा मात्रै हिन्दू राज्य भएको यो मुलुक म कहीँ कतै पाश्चात्य धर्मलाई त समावेश अथवा चाहिँ प्रवेश गराउने चाहिँ परिवेश त बनिरहेको छैन। त्यो कुरोमा राप्रपा चाहिँ एकदम चनाखो छ, किनभने राष्ट्रियताको सवालमा हिन्दू राज्य विश्वमै नभएको नेपाल, हिन्दू राज्य बनेर एउटा मात्रै राज्य भएको नेपाल, हामी हिन्दू राज्य नै रहन दियौँ भने राष्ट्रियताको सवालमा ठुलो गर्व गर्ने ठाउँ रहन्छ, एउटा कुरा।
म त कहिलेकाहीँ एकैछिन मैले काटेँ, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी त फरक व्यवस्था, फरक आचरण बोक्ने पार्टी, किन चाहिँ फेरि यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक व्यवस्थामा चाहिँ चुनावमा चाहिँ घरिघरि लड्ने, त्यसको फाइदा पनि उठाउने, सरकारमा पनि जाने, संसदमा पनि बस्ने, संसद पनि हुने, प्रदेशमा पनि समावेश हुने, यो चाहिँ गरे किन फेरि?
हजुर हजुर, म आउँदैछु सर त्योमा। अब राष्ट्रियताको सवालमा
बाहिर बसेर पनि त जनतालाई हामी यो है, हाम्रो बटम लाइन यो हो भन्न सकिन्छ होला नि त। त्यसो चाहिँ गर्न किन नसक्या के आज?
अब यस्तो छ सर, त्यो राष्ट्रिय नै सुन्नु, राष्ट्रिय
सत्ताको स्वाद पनि चाखिरहने, विरोध पनि गरिरहने, फेरि
प्रजातन्त्र पार्टी भनेको जनताको अभिमतबाट न कि भूमिगत भएर हतियारको आरमा चाहिँ आफ्नो सिद्धान्तलाई प्रतिस्थापित गर्ने पार्टी होइन।
शान्तिपूर्ण आन्दोलनबाट पनि त आफ्ना एजेन्डाहरू बताउन सकिन्छ।
एकदम शान्तिपूर्ण। त्यसको लागि शान्ति, अहिले नेपालको संविधान जुन छ 2072, त्यसका संवैधानिक आधारहरू जुन छन् त्यसमा परिवर्तन गर्नुपर्ने नितान्त आवश्यक भएका परिवर्तन नगरी नहुने धाराहरू त संसदमै गएर परिवर्तन होला नि।
भनेपछि 2047 सालको संविधानलाई पुनर्स्थापना गर्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ,
नो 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 नो, 2047 सालको संविधानमा भएका व्यवस्थामा पनि अझ थप
थप गरेर।
गरेर जस्तै हाम्रो नवीन राप्रपाले तय गरेको जुन सिद्धान्त छ, अहिले नवीन राप्रपाले तय गरेको जुन एजेन्डाहरू छन्,
राप्रपा पनि अहिले नवीन भइसक्यो।
नवीन राप्रपा भनेर जुन चाहिँ फेरि सुरु भएर त्यो अर्को एउटा के अरे विचार कमल थापा र यता चाहिँ बिचको यो होइन, योभन्दा अगाडिको त्यो नवीन राप्रपाले तय गरेका सिद्धान्तमा सङ्घीयताको खारेजी भनेको छ।
कमल थापा र राजेन्द्र लिङ्गदेन बीच अहिले।
सङ्घीयता चाहिँ खारेज हुनैपर्छ, किनभने नेपालको कन्सेप्टमा यो 2 करोड नेपालीले 800-800 जति सांसद पाल्न सक्ने हैसियत चाहिँ राख्दैन।
सङ्घीयताले त अधिकार दियो जनतालाई।
अधिकारका कुरा छँदैछ, सङ्घीयता अधिकार दिने कुरा सङ्घीयतालाई मात्रै दिन सक्दैन, सङ्घीयताले मात्रै होइन, आर्थिक भारको कुरामा पनि हामी सङ्घीयता एउटा बोझ बनेको स्थिति छ देशको लागि। अहिले लगभग लगभग 30 करोडको हाराहारीमा, 30 खर्बको हाराहारीमा राष्ट्रिय ऋण पुगिसकेको स्थिति छ। यस अर्थमा पनि हामी सङ्घीयतालाई अब झेल्न सक्दैनौँ। त्यसकारण सङ्घीयताको खारेजी हुनुपर्छ भन्ने हाम्रो मूल मुद्दा रहेको छ।
ठिक छ।
र अर्को कुरो छ, हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि गर्दैछौँ, किनभने देशको संसदीय प्रणालीमा अहिलेको जुन व्यवस्थाले, अहिलेको जुन संवैधानिक व्यवस्थाले देश विकासमा नेताको ध्यानभन्दा सत्तामा बसिराख्ने जुन लोभ, सत्तामा बसिराख्ने, सत्तामा टाँसिराख्ने, कुर्सीमा टाँसिराख्ने, त्यसको लागि जे पनि गर्न तयार हुने, उत्तरी ध्रुव र दक्षिण ध्रुव पनि मिल्न तयार हुने, त्यो किसिमको परिपाटीको विकास भएको छ। यस अर्थमा हामी प्रत्यक्ष निर्वाचित कार्यकारिणी हुनुपर्छ, कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ, जनताले चुनेको व्यक्ति हुनुपर्छ।
त्यो चाहिँ राजा
नो नो नो, संसदीय व्यवस्था अन्तर्गत प्रतिनिधि सभाको जो प्रमुख
को हो? अनि राज संस्था चाहिँ के हुन्छ? त्यो त
राज संस्था चाहिँ संवैधानिक राज संस्था भनेको छ, संवैधानिक राज संस्था।
संवैधानिक राज संस्था
किनभने त्यो किन चाहियो भन्दाखेरि देशको प्रमुख राष्ट्रपति भनेका छौँ। राष्ट्रपति अहिलेको यो दिनसम्म आइपुग्दा राष्ट्रपति राष्ट्रको प्रमुख हुन सकेको स्थिति छैन। राष्ट्रपति एउटा पार्टीको प्रमुखको हिसाबले काम गरेको स्थिति छ र
छ, दलीय व्यवस्थामा त त्यही नै हुने भयो
त्यसले गर्दाखेरि राष्ट्रपति एउटा पार्टीको भएपछि जनताको चाहिँ सम्पूर्ण जनता, आम नेपालीको एउटा प्रमुख हुन नसकेको स्थिति हामीले देख्दैछौँ।
पार्टीको।
यस अर्थमा हामी प्रत्यक्ष निर्वाचित कार्यकारी र संवैधानिक राज संस्थाको परिकल्पना गरेका छौँ।
ठिक छ, हामी अब योभन्दा धेरै यसलाई नगिजोलौँ, हामी निर्वाचनमा केन्द्रित हौँ।
हजुर हजुर हजुर, ए ओके,
दाङ निर्वाचन क्षेत्र नम्बर 1 को अहिले तपाईँहरूको उम्मेदवार भनेको युवा विनय बुढाथोकी हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम, हजुर।
उहाँ चाहिँ कस्तो पात्र हो, कस्तो व्यक्ति हो व्यक्तिगत रूपमा?
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन विधान हो, जुन सिद्धान्त राष्ट्रिय प्रजातन्त्र पार्टीले अङ्गीकार गरेर आजसम्म यो दिनसम्म आइसकेको छ, त्यो विधानले अङ्गीकार गरेका मुद्दाहरूलाई आत्मसात गरेर एउटा युवा पिँढीको नेतृत्व लिन सक्ने व्यक्तित्व, जसले पोलिटिकल साइन्समा एमए गर्नुभएको छ, साइन्समा पनि डिग्री गर्नुभएको छ, सायद जुलोजीमा चाहिँ डिग्री गर्नुभएको छ उहाँले, अनि क्वालिफिकेसनको हिसाबले एकदमै योग्य र युवा पिँढीको मुद्दालाई समेत उठान गर्न सक्ने, त्यसको साथसाथै पार्टीका मुद्दाहरू, पार्टीका विधानले अङ्गीकार गरेका मुद्दाहरूलाई समेत एकदम क्लियरली डिस्कस गर्न सक्ने, क्लियरली बहस गर्न सक्ने।
मैले विनय बुढाथोकीलाई जति नजिकबाट चिन्छु, उहाँ चाहिँ लगभग देउखुरीमा अहिले निर्वाचन क्षेत्र नम्बर 1 मा जति उम्मेदवारहरू हुनुहुन्छ त्यसमध्ये औलामा गन्ने उम्मेदवार हुनुहुन्छ उहाँ।
हजुर हजुर, ए हजुर हजुर,
किनभने उहाँ युवा पनि हुनुहुन्छ, 32, 33, 34 वर्ष समथिङको उमेरको हुनुहुन्छ, राम्रो उम्मेदवार हो, सहयोग सामाजिक कार्यमा पनि अग्रसर हुनुहुन्छ, आफ्नै लगानीमा उहाँले थुप्रैलाई सहयोग पनि गर्नुभएको छ, मठ मन्दिर पनि बनाउनु भएको छ, त्यसमा त कुनै सन्देह नै छैन क्या।
यो पनि हजुर हजुर, एकदम एकदम गर्नुभएको छ, हस् एकदम, हजुर हजुर हजुर,
तर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जुन उहाँले टिकट लिएर आज चुनाव लड्दै हुनुहुन्छ, त्यही नै उहाँलाई सबभन्दा ठुलो चुनौती छ के?
हजुर, अब यस्तो छ, चुनाव भनेकै चुनौती हो। खेल मैदानमा बिना चुनौती जित्ने र हार्ने हुँदैन। चुनौती फेस गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो हिसाबले हर सम्भव चाहिँ प्रयास गरिरहेको छ र हामीलाई आशा पनि छ त्यो चुनौतीमा हामी खरो उत्र्यौँला।
तपाईँहरूको सङ्गठन चाहिँ कस्तो छ के गाउँठाउँमा?
अब सङ्गठन भनेर विचारधारा मान्नु,
किनभने तपाईँहरूको सङ्गठन त बलियो हुनुपर्ने हो, बहुसङ्ख्यक त यहाँ हिन्दूको बसोबास छ।
एकैछिन, विचारधारा मान्नु, सुन्नु, अब विचारधारा मानेर आत्मसात गर्नु सङ्गठनको पहिलो खुर्कुला हुन्छ। यो होइन कि झुन्ड देखाउनु, मान्छेको मास देखाउने, भोट अर्कैतिर हाल्ने, त्यो झुन्ड हामीलाई चाहिए पनि छैन। हामी विचारधारा बोकेको व्यक्ति चाहे खुलेर आउनुहोस्, साइलेन्ट भएर आउनुहोस्, तर विचारधारा आत्मामा बोकेर 2 मिनटको समय सदुपयोग गरिदिनुहोस् भनेर म आम उपभोक्तालाई भन्न चाहन्छु।
भनेपछि तपाईँ त
र विचारधाराले गर्दाखेरि हामी गाउँ गाउँमा जाँदै गर्दा, बस्ती बस्तीमा जाँदै गर्दा, घर घरमा जाँदै गर्दा र जनजनसँग चाहिँ भेट गर्दै गर्दा
भनेपछि अरू पार्टीमा चाहिँ नि झुन्ड मात्रै हुन्, विचारको आत्मसात गर्ने भनेको जनता।
एकदमै अहिले चाहिँ विचार चाहिँ दिन सक्नु पार्टीको लागि, किनभने अब मैले अरू पार्टीलाई चाहिँ धेरै आक्षेप लाउन चाहिनँ। विचारधारा आफ्नो पार्टीले बोकेको विचारधारालाई जन जनमा पुर्याउन सक्नु र त्यो जन जनमा चाहिँ पुऱ्याएको विचारधारालाई उनको आत्मामा बसाल्न सक्नु भनेकै सबभन्दा ठुलो सङ्गठन हुन्छ। त्यो चाहिँ खुलेरै आओस् या साइलेन्ट रूपमा।
अब रामप्रसादजी, हामी कार्यक्रममा अन्त्यमा अन्त्यमा छौँ।
हजुर, एकदम।
तपाईँको भन्नुहोस् कि अहिले नेपालमा खतरा छ, खतरा छ, नेपालीलाई खतरा छ, देशलाई खतरा छ भन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ एउटा सक्रिय कार्यकर्ता नेता बन्दै गर्दा आज कुन चाहिँ शक्तिबाट नेपाललाई खतरा छ, कुन चाहिँ पार्टीबाट अहिले नेपाललाई खतरा छ भन्न मिल्छ?
हजुर,
त्यो खतरा भएको शक्ति चाहिँ, खतरा शक्ति चाहिँ को हो?
अब यसमा
कि खतरा छैन कि खतरा छ, के छ?
होइन, खतरा त छ, बिल्कुल छ।
छ। कोबाट खतरा छ?
किन खतरा छ भनेदेखि जुन अघि न झुन्ड भनेर भन्नुभयो, धरातल बिनाको झुन्ड,
यो चाहिँ कसलाई भन्न खोज्नु भएको?
धरातल बिनाको झुन्ड एउटा सङ्गठन, जुन सङ्गठन भनेको एउटा धरातलमा उभिएको चिज हो, जसलाई हामीले घर भन्न सक्छौँ।
धरातल बिनाको झुन्ड।
बिना फाउन्डेसनको घर बन्दैन र दीर्घकालसम्म जुन फाउन्डेसन राष्ट्रको लागि, जनताको लागि र समाजको लागि जुन फाउन्डेसन एकदम वज्र जस्तो कङ्क्रिट छ, त्यो फाउन्डेसन पक्कै पनि लामो समय चल्छ। अघि नै मैले झुन्डका कुरा गरेँ,
भनेपछि जो धरातल बिनाका झुन्डहरूबाट देशलाई खतरा छ, तपाईँको निष्कर्ष त्यही हो, हो?
धरातल बिनाका झुन्ड यो बिल्कुल खतरा छ, एकदम एकदम एकदम।
ठिक छ। अब मैले तपाईँलाई अन्तिम प्रश्न राख्छु।
हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो हो, हलोमा मतदान मतदाताले जनताले किन गर्ने?
हजुर। अब यसको लागि पहिलो कुरो त नेपालको राष्ट्रियता बचाउनै पर्छ भन्ने किसिमको मान्यता बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, देशको आर्थिक अवस्था जर्जर भइरहेको कारणले त्यसको एउटा कारक तत्त्व सङ्घीयता प्रदेशको खारेजी हुनुपर्छ भन्ने एउटा मान्यता बोकेको पार्टी र नेपालको अधिकांश 80-90% नेपाली हिन्दू भएको कारणले हामी हिन्दू राज्यको पक्षमा वकालत गर्दैछौँ। त्यस कारणले पनि राष्ट्रिय प्रजातन्त्रलाई भोट दिनुपर्छ। र अर्को कुरो, हामी राज संस्था, राष्ट्रियता बचाउने राज संस्था, हामी राजा भनेका छैनौँ। राजा भन्दा राज संस्थाको अपरिहार्यता छ यो देशलाई, त्यो कुरा बुलन्द रूपमा उठाइरहेको पार्टी भएको कारणले र एउटा धरातलमा उभिएर आर्थिक उदारीकरणलाई समेत मध्यनजर गर्दै देशको आर्थिक विकास गर्नुपर्छ भन्ने एउटा मापदण्ड बोकेको पार्टी भएको कारणले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचन चिन्ह हलो, जसमा हामीले अहिलेको युवा, नितान्त युवा, राष्ट्रिय प्रजातन्त्र पार्टीको दुईजना सबभन्दा कम उम्मेदवारका उम्मेदवारमध्ये एउटा उम्मेदवार हामीले विनय बुढाथोकीलाई खडा गरेका छौँ। यस कारणले पनि म यहाँका क्षेत्र नम्बर 1, दाङ जिल्लाको क्षेत्र नम्बर 1 का आम मतदाताहरूलाई हलो चिन्हमा आफ्नो अमूल्य मतदान गर्न म आग्रह गर्न चाहन्छु र मलाई आशा छ आउने फागुन 21 को निर्वाचनमा हामी सोचेभन्दा बढी रिजल्ट निकाल्न र अपेक्षित नतिजा निकाल्न चाहिँ सफल हुन्छौँ। त्यसको लागि आम उपभोक्ताहरूलाई, आम मतदाताहरूलाई म आग्रह गर्न पनि चाहन्छु।
मतदातालाई हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार, धन्यवाद। हजुर, मलाई पनि समय दिनुभएकोमा यहाँहरूलाई धन्यवाद।
दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य, हालका सक्रिय सदस्य, निर्वाचन परिचालन समितिका सदस्य रामप्रसाद चौधरी। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुमा रहेर हामी निर्वाचनमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को अतिथिसँग संवाद गर्नेछौँ। आजलाई कार्यक्रमबाट म बिदा हुन्छु। छायाकार मित्र राजन चौधरीलाई धन्यवाद दिँदै बिदा भयो। नमस्कार। हेर्दै गर्नुहोला सीतापत्र टिभी।